कुलदेवताले पहिल्यैदेखि पिरेर तपाईँको त टाउको धेरै दुखिरहेछ त।
टाउको त दुखिरहेको छ।
अनि हाम्रो लु न, अनि मोक्तन दाई हजुर कुलधानी मान्नु पर्यो हजुर, च्याङ्रेसी खोला ढाला कुथाप्ला दाबोहरू सबै मान्नु पर्यो।
मान्नु त बाबुहरूले मान्नुहुन्थ्यो, मानेर चाहिँ अब मैले के गर्नुपर्ने त?
ए हजुर, तपाईँको नक्षत्रमा तपाईँले मान्नु पर्ने गुन्नु पर्ने तपाईँको मान्नु त भएको छ पहिल्यैदेखि, तर कुलधानी राम्रोसँग तपाईँको मानेको छैन, राम्रोसँग खुसी छैन क्या। योभन्दा अगाडि तपाईँको वंशमा को लडायो भन्नु त? भिरबाट रुखबाट,
बाट त थाहा भएन त मैले त।
तपाईँको भिरबाट रुखबाट झारेको छ, कोहीलाई लडाएको छ त?
मर्नु त मरेन।
मर्नु चाहिँ मरेको छैन कोही। अब गोरुले पनि हान्यो भन्छ तपाईँको वंशभित्र, कोहीको टाउको फुट्यो भन्छ चेलीहरूको।
उता लाउड स्पिकर कम गरे हुन्थ्यो।
होला होला, अब होला, म गाउँमा त्यति बस्दिनँ, होला हुनसक्छ।
तपाईँको जीव जीवनमा पनि योभन्दा अगाडि कुनै पुलिस केसहरू भोगिसकेको छ भन्छ।
त्यो त भोगेको।
अनि तपाईँको चाहिँ यस्तो भएन नि त, तपाईँलाई कुलथानीले नराम्रो दृष्टिले हेरिरहेछ। प्रभु हजुर, मेरो आफ्नै दाई, म पाखरिन, तपाईँ मोक्तन, हाम्रो कुलथानी राम्रोसँग मान्नु पर्यो है हजुर ठाकुरे।
हजुर।
तपाईँलाई परदेश जाने बेलामा पनि के हो, तपाईँ त घरिघरि तपाईँलाई होसमा ल्याउँदैन, तपाईँ घरिघरि किन बिहोस हुनु भएको?
बिहोस हुन्छ भनेको त्यसै बिहोस हुन्छ। या मलेसियामा आएर पनि बिहोस भयो।
अनि तपाईँ एउटा खाटमा सुत्नु पर्ने मान्छे घरिघरि बिहोस भएर अर्को खाटमा पुग्ने, दिमाग तपाईँको एकतिर लानु पर्ने अर्कोतिर लाने, घरिघरि साथीभाइसँग तपाईँ खुकुरी र कट्टा बोकेर उफ्रिने, तपाईँलाई त्यति धेरै रिस उठ्ने,
हजुर।
यो सबै तपाईँको कुलधानीको खेलो छ है, कुलधानीको खेलो छ। तपाईँको भन्छ मेरो कुलधानी, कुलधानी मान्नु पर्यो, कुलधानी भित्र मेरो घर गृहमा वरिपरि तपाईँ घर छेउमा बस्ने एउटा देवी छ, देवी र नाग पनि मान्नु पर्यो तपाईँहरूले।
छ।
अनि तपाईँहरूको वंशमा अकालमा मृत्यु भएको कुनै चेली छ भन्छ त?
भर्खर भर्खरै दाइको छोरी।
दाइको छोरी?
हजुर।
लो हजुर भएन, तपाईँको कुलधानीले धेरै हानि नोक्सान गरिसक्यो।
मलाई यो नाग अरूले हेर्छ, नागले भन्छ पुरै ज्यान शरीरभरि डापरै डाबर चिलाएकै चिलाएको गर्छ, केही गर्नै नसक्ने गरी।
तपाईँ कुन ठाउँ घर भन्नुहोस् त, कुन ठाउँको मोक्तन पर्यो भन्नुहोस् त?
सिन्धुली मरेन हाम्रो गाउँ चाहिँ दमार भन्छ, दमार दधी दमार भन्छ।
मरिन।
यहीँ सिन्धुली मरिन दमारको मान्छे तपाईँ यार, एकचोटि घर आउनुहोस् न मेरो दाजु हजुर। तपाईँलाई नाग र देवीले धेरै पिरेको छ, कुलको कुलधानीले पिरेको छ, तपाईँको वंशभित्र चाहिँ तपाईँको गोरुले पनि मान्छे हानेको छ, कुलधानी रिसाएर भिर रुखबाट पनि पारेको छ, चेलीहरूको टाउको पनि फुटाएको छ। अनि तपाईँको अकालमा आफ्नो चेलीहरू मृत्यु भएको छ, कोही चेली अजातमा पनि फसाइसक्यो।
हजुर, छेत्री बाउलाई त गएको छ।
अनि छेत्री बाहुन भनेको हामी तामाङबाट अजातै त पर्यो नि हौ मेरो दाई हजुर, मेरो बाबा ठाकुरे। तपाईँ आएर घरको कुल राम्रोसँग समारिदिनुहोस् न, तपाईँलाई बिन्ती गर्छु म। तपाईँलाई परदेश जति पनि तपाईँ बस्नुहुन्छ, तपाईँले बस्नु दिँदैन है, बस्नु दिँदैन। तपाईँलाई सुँगुरको मासुहरू देख्दा त टाढैबाट होट होट गर्दै भाग्नुहुन्छ तपाईँ।
अस्ति सुँगुरको मासु खाइदिएको, त्यहाँदेखि यस्तो भएको।
मेरो गल्ती हो त दाई हजुर त्यो।
मेरो गल्ती होला है, के गर्नु।
यसको लागि तपाईँले आफ्नो घरको थानी देवता राम्रोसँग मान्नु पर्यो, नाग घर छेउमै नाग र देवी मान्नु पर्यो। तपाईँको महादेवको पनि भाकल छ है दाई हजुर।
महादेव भने कुन ठाउँको?
तपाईँको कुन ठाउँको महादेवको भाकल गर्नुभयो? भगवान शिवको भाकल छ तपाईँलाई।
महादेव भने मैले त थाहा भएन कुन ठाउँको के
तपाईँ योभन्दा अगाडि कुनै हलेसीतिर जान्छु भन्ने कुरा थियो कि योभन्दा धेरै वर्ष अगाडि?
छैन त्यो त।
होइन होइन, पशुपतिको छ, पशुपतिको छ तपाईँको।
पशुपतिमा त जान्छु भनेको थियो, यता आउने बेलामा जान भ्याएन।
हो, त्यही हो महादेव भनेको, पशुपतिको महादेव। अनिखेर तपाईँ के हो, पुरानो घरदेखि नयाँ घर सर्नु भएको छ छैन?
त्यो त भन्नै नसक्ने रहेछ।
त्यस्तै भइरहेछ। हजुरको जोखाना हेर्दाखेरि तपाईँलाई नागदेवी घरको कुलधानीले धेरै पिरेको छ। तपाईँको आफ्नो वंशभित्र पनि धेरै हानि नोक्सान गरिसकेको छ। तपाईँले हरेक मुद्दा मामला, जेल नेल, हरेक सरकारी केसहरू लागिरहने, साथीभाइसँग झगडा भइरहने, तपाईँले कमाएको धनहरू अरूले खाइरहेछ भट्टभट।
खाइरहेछ, भटभट खाइरहेछ।
अनि तपाईँले उँभो लाग्नु दिएको छैन है मेरो हजुर। तपाईँ चाँडोभन्दा चाँडो घर आएर त आफ्नो कुलहरू समार्नु पर्यो। हाम्रो आखे मेमेहरूले समारेको, आखे मेमे पिता पुर्खाले बानीथानी गर्नु भएको कुलथानीहरू तपाईँको आखे मेमेमा योभन्दा अगाडि पुर्खामा धामी पनि थियो।
बाजेको बाउ सबै धामी जाने जाने।
अनि योभन्दा अगाडि बाउ बाजेहरूले त्यत्रो धामी बसेर ढ्याङ्ग्रो मालामा चाहिँ कुलथानीहरू समारिरहेको, नागदेवीहरू समारिरहेको हो। तपाईँ अहिले आएर नसमार्ने?
सम्हाल त हाम्रो अब ठुल्बाहरू, साइलो बाहरू, माइलो बाहरू उनीहरू धामी छ, उनीहरूले सम्हाल्थ्यो। अब भनौँ भने के भन्नु, सम्हाल्ने उनीहरूले नै बिगार्ने गरिरहन्छ, अनि जो नजान्ने त्यसलाई।
तपाईँलाई धेरै कुलधानीबाट आशा छ, धेरै आशा छ। सुँगुरको मासु नखाइदिनु होला, जाँड रक्सी धेरै नखानु होला, लसुन प्याज नखानु होला।
आज राति मलाई सपना पनि दिइरहेको थियो। अब पहिलेदेखि नै मलाई दिएर सपना दिइरहेको थियो, जबरजस्ती खाइदिन्थेँ मैले।
तपाईँको घरदेखि पूर्व दिशाको एउटा ठुलो खोल छ र ठुलो खोलामा, ठुलो खोला भिरमा खेल्ने, रुखमा खेल्ने झाँक्रीले पनि तपाईँलाई हेरिरहेछ राम्रोसँग, सपना पनि दिएको योभन्दा अगाडिदेखि।
उसले मसित कलाको झाँक्री भन्ज्याङ्ग्री
अँ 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 अँ
बाजेको गुरु थियो त।
अँ तपाईँलाई हेरिरहेछ, निकै मन पराउनुहुन्छ। तपाईँको कुनै अम्लातिर चोट पऱ्यो परेन योभन्दा अगाडि?
औँलामा चोर त घाँस काट्ने ठाउँमा जानु परेको
सबै झाँक्रीले हेरिरहेछ तपाईँलाई। तपाईँ आफू सत्यमा बस्नु पर्यो। अलिकति तपाईँ असतमा हिँड्नु भएको छ है, अलिकति सत्यमा बस्नु पर्यो। अलिक सत्य हार्नु भएन, अलिक छामेहरूसँग पनि हिँड्नु भएन है।
हुन्छ,
अलिक अजात अजातको छामेहरूसँग पनि हिँडेको देखाउँछ तपाईँलाई।
फसाइदियो नि मलाई।
बुढा मान्छे के के गरेको छ, के के गरेको छ, सबै कुरो राम्रोसँग सम्हाल्नु छैन। अनि
अनि यो अब मलाई अहिले यो यस्तो त्यो नागको देवीहरूले चाहिँ के गर्नुपर्ने अहिले तत्काल?
नागदेवीले पिरिरहेछ, तपाईँले माफ माग्नु पर्यो। म परदेशको ठाउँमा छु, हे भगवान्, म आएपछि हजुरको सेवा गरी आउला, ढोक गरी आउला, मानिथानी गरी आउला, अहिले मलाई दुःख पिर कष्ट नदिनु भन्नु। तपाईँ अनेक त्यो मुख पनि बार्नु पर्यो क्या, मुख बार्नु हुन्न रहेछ। तपाईँ अलिक क्रोधमा नजानु नि यार, सुँगुरो मासुहरू, लसुनहरू, प्याजहरू नखाइदिनु न, जुठोहरू नखानु।
जुठो लसुन नखाने?
हजुर अँ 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 अनिखेर त्यो मासु बार्नु पर्यो है च्वाचेको,
ल ल, त्यो त म बन्दै गर्छु अब नभए।
नत्र भने तपाईँलाई झन् बिहोस पार्ने, ढाल्ने, कमाउने, पछार्ने, कुदाउने हुन्छ नि।
मैले अब मैले बाबाहरूलाई भनेर यो देवीलाई के भन्दा हुन्छ, हाम्रो यो सिंहको देवी होला है, सिंह देवी के भन्नुहुन्छ।
वा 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 देवी थेम्प्रे नागमान लातो भताजी बुढो खेप्से।
अनि मलाई सपनामा आज दिएको थियो कि यो चलाउने मान्छेले, खेलाउने मान्छेले मलाई लगाइदिएको हो भनेर सपनामा दिएको थियो।
ठिकै छ, ठिकै छ, ठिकै छ। अब त्यहाँ गाउँमा फोन गरेर हजुरले त्यहाँ नाग र देवीलाई ठ्याक्क तपाईँको नामबाट पूजा गरिदिनु भन्नु त अब आउने यो सोमबार।
हुन्छ हुन्छ, म बाबालाई भनिदिन्छु।
त्यस पछाडि सबै कुरो ठिक हुन्छ। बिहे गर्नु भएको छ कि छैन?
3-4 वटा भन्नु नमिल्ने नि,
तिन चारवटा।
तपाईँको त के हो यार, ल्याउँदै कुदाउँदै गर्ने बानी छ कि के हो यार? मलाई त त्यही भन्छ त देउताले। अनि
कुदाउने होइन, कुद्ने पनि छ।
खाता नेट लगायो बुढ्ख्या।
अनि अरू के के रहेछ गुरु?
अरू सबै ठिक छ, सबै ठिक छ, सबै ठिक छ। आफू तपाईँ गल्ती गर्नु भएको छ अनि गल्तीको सजाय भोगीदार हुनु परेन।
अनि हाम्रो घरतिर मम्मीहरू पनि जहिले पनि बिमारी भइरहनु, मम्मी बुवाहरू।
मैले भन्दैछ तपाईँहरूको कुलधानी ठिकमा छैन। कुल मान्नु पर्यो, घर गृह घर छेउको नाग र देवी मान्नु पर्यो, राम्रोसँग मुख बार्नु पर्यो तपाईँहरूले।
ए ल म बाबालाई भनिदिन्छु।
अनि म उसै भनिरहेछ त, तपाईँको चेलीभित्र हानि नोक्सान गरिरहेछ, चेलीहरू अजातमा फसाइरहेछ, तपाईँलाई जेल नेल भोगाइरहेछ, दाजुभाइसँग तपाईँ लडाइँ गरिरहेछ, झगडा गरिरहेछ, पुर्ख्यौली बारीहरूको बारेमा पनि तपाईँहरूको एकदम झगडा हुने बेला बेलामा
त्यो अलिक बेला बेला भइरहन्छ। अब फेरि म अलिकति रिस खान नसक्ने,
रिस कडा कडा जो थियो रिस कडा।
अनि फेरि नपत्याउने के जबरजस्ती गर्न खोज्ने, त्यसरी दुःख दियो होला।
त्यो भएर सबैभन्दा मैले देखेको तपाईँको दोष भनेको कुलधानीको दोष छ है। कुलधानी समार्नु पर्यो, नागदेवी समार्नु पर्यो, मुख राम्रोसँग बार्नु पर्यो। झाँक्रीले पनि हेरिरहेछ है तपाईँलाई, झाँक्रीले पछि पछि झाँक्री आउँछ के हो कि आइसक्यो भन्छ।
हाम्रो त्यो देवी त पहिले त माथि पुरानो गाउँ माथिल्लो भन्ने ठाउँमा तल थियो, अहिले तल सरेपछि खोइ के गरे थाहा छैन। नभए पहिले त घरभन्दा अलिक तल वृक्ष ठुलो बोट थियो, अनि त्यहाँदेखि जब यो मकै पाक्ने बेलामा के गर्ने बेलामा ठुलोहरूले पूजा गरेर देख्थ्यो। खोइ अहिले त देख्दा पनि देख्दैन, के गर्छ हो।
अनि सर यो गुरु दक्षिणा
तपाईँको आफ्नो शाखा सन्तान वंशभित्र छाडे रोगले भेट्ने बिरामी को छ?
साह्रो रोगले भेट्ने त
कति के छ सिस्टम, के जानकारी पाउन सकिन्छ सर?
त्यो त म दाजुहरूसँग त्यस्तो भएपछि म त्यति कहाँ पनि जाँदैन बस्दैन, खोइ के के को को गर्छ
अलिकति बेला बेलामा ब्ल्याङ ब्ल्याङ ढाल्ने व्यथा छ क्या एकजनालाई?
गुरु दक्षिणा त्यस्तै 1500 2000 त्यस्तो लगाउने गरेछ हजुर।
भेट्ने त खोइ होला नि, धेरै छ।
छाडे रोगले ढाल्ने बिरामी पनि छ है तपाईँहरूको वंशभित्र।
त्यही देवीलाई त देवीलाई मात्र होइन त उ गर्न लाउनु पर्ने,
देवी र नाग, देवी र नाग, अनि कुललाई राम्रोसँग समाथा के अरे माइनथानी गर्नु पर्यो भन्नु है घरमा।
घरमा बाउलाई त्यो उ गर्न लगायो मात्र होइन। म त यहाँ त अब बाउहरूलाई भनिदिनु पऱ्यो यस्तो गर, अब यस्तो भनेको कुलको देउता रिसाइरहेको छ भनेर भनिदिनु त होला।
हजुर, अनि नाग र देवी रिसाएको छ, मलाई यहाँ धेरै ठुलो असर पार्यो, मैले यसरी मासु खाइदिएको थियो बाबा भन्नु त एकचोटि। बुढा आफै गल्ती गर्छ परदेशमा बसेर खालि। अनि
परदेश होइन गुरु, पहिले पहिले त मलाई यो कुकुरको मासु खाएको सपनामा दिन्थ्यो, बिमार हुँदा पनि हामी लाउनै नपर्ने आफै बिसेक हुन्थ्यो। सपनामा आएर मजाले सुँगुरको मासु खाएर एक हप्ता बिमारी भयो, त्यहाँदेखि मलाई न के दिन्छ न के दिन्छ, जहिले पनि बिमारी हुने, बिहोस हुन खोज्ने, रिस उठ्ने।
तपाईँलाई झाँक्री छ क्या, झाँक्रीले हेरिरहेछ है, झाँक्रीले हेरिरहेछ, मुख बार्नु पछि पछि आ निस्किन्छ यो।
ए म नेपाल आएपछि तपाईँको उमा आउँछु नि, म नेपाल आएपछि।
ए हामी मरिन्द्र सिन्धुली त हो नि, आँगन वारिपारी हो है तेरिको यार। फोन चाहिँ गर्नु, नम्बर राख्नु सेभ गरेर।
थाहा छ मलाई तपाईँहरूको चकमकी दमारमा पहिले माओवादीमा बस्ने बेलामा चकमकी ब्यारेकमा बसेका।
हे तेरिका यार, मेरै घरमा आएर खानु भएको मान्छे अहिले फोन गर्नु भएको छ। तपाईँले पैसा हालिदिनु भएको रहेछ आफ्नै मान्छे यार, क्युआर पठाउनु म फिर्ता गरिदिन्छु।
होइन पर्दैन त्यो तपाईँको दुःखको मलाई यति त्यो पैसा भनेको त त्यो पैसा ठुलो होइन क्या, हामी त
हाम्रो आफ्नो एउटा दाजुभाइ यार, मोक्तान पाखरिन एउटै घरको दाजुभाइ यार, तपाईँ यत्रो भेटी पठाउनु पर्ने हुन्छ त? अनि जोखाना हेर्नुलाई जा पो अघि कुरा गरेको भए त चिनेकै मान्छे रहेछ है।
पछि पछि पनि दुःख दिनुपर्छ त्यो भनेर दुःख सुख भनेर त्यो सम्झिने होइन कि, पैसाले दुःख सम्झिने होइन कि, आफन्त सम्झिने हो।
ल है ल है ल है, आउनु है, कहिले आउनुहुन्छ आउनु है, अनिखेर भेटघाट भएर सबै कुराकानी गरौँ ल।
हुन्छ हुन्छ, म नेपाल अब राम्रै भयो भने त अलिक ढिलै आउँछु, नभए त सिधै आउँछु।
अलिक सुङ बाह्र हप्ला तो चाहिँ क्या, सुङ बाह्र हप्ला तो चाहिँ छामेजुक बाह्र हप्ला तो।
ल अबदेखि म खान्न।
अलिकति आफू सत्यमा बस्नु पर्यो, सत्यमा बसिसकेपछि आनन्द हुन्छ।
भिडियो हेरेको अनि धेरै मन पऱ्यो
हुन्छ, अब अहिले म यस्तो दायाँ बायाँ नहुने सोच छ।
अहिले।
जे हुनु अब पहिले गलत भइहाल्यो, जे हुनु भइसक्यो।
ज्ञान विषय ज्ञान दुई मामला
जति तपाईँ गलतमा हिँड्नुहुन्छ त्यति नै तपाईँलाई धेरै ठुलो हानि नोक्सान। तपाईँले जति कमाउनु भएको छ त्यो पैसा टाकटुक मान्छेले खाइरहेछ मेलैले।
त्यहीँबाट हेर्ने भने चाहिँ मिल्दैन सर, अनि घर मान्छेको नाम साम गरेर।
आइदियो मेरो धेरै पैसा खायो, पहिले पनि खायो, आफू पनि नराम्रो काम गर्दै हिँड्यो।
हजुर हजुर मिल्छ, हजुर मिल्छ, त्यहाँबाट हेऱ्यो तपाईँबाट हेर्नु मिल्छ, पठाउनु म दक्षिणा अहिले सुरु गरिहालौँ या अहिले फेरि हामीसँग टाइम छैन क्या,
कस्तो लाग्यो त बुढा? आफू सत्यमा छैन भने विसत्यको बाटो नरोज्नु, खतम हुनेछ।
ल ऋण नहुने पनि दुनियाँसँग, दुनियाँ कुरासँग, दुनियाँको कुरो सुनेर हिँडेको ऋण भयो। ठिकै छ, खुसी छ म। यही बुझ्नको लागि आफ्नो गल्ती कसरी स्वीकार्ने, अब कसैको कुरा नसुनेको थिएँ म पहिला, कोहीदेखि नडराउने, दाजुभाइहरू कि बाबाहरू कसैले नगर्ने थियो।
अहिले चाँडै गरिदिनु हेराउने हो नत्र भने कि बिस्तारै हेर्ने भए भोलि हेर्दा पनि हुन्छ है।
ल ल, सबै कुरो आफू सत्यमा बस्नु पर्यो। घरतिर फोन गरेर बाबालाई त्यहाँको नागदेवी कुलहरूलाई धुपधुका राम्रोसँग माफी माग्नु पर्यो। आफू पनि सत्यमा बस्नु पर्यो है बुढ्खे।
म पनि मार्छु, भरे चितेपाती खोजेर म पनि उ गर्छु।
हो, कस्तो लाग्यो? भर्खर बुद्धि पलायो बुढाको। अब
के गर्नु, मरेपछि के भन्छ भनेको छ, हरियो काँक्रो भनेको छ र गर्ने बेलामा।
हरियो काँक्रो भन्दा भन्दै के गर्नु, बाँध्दाखेरि सुक्खाले बाँध्नु दिँदैन अनि। ल अहिले छुट्यौँ ल।
म बेला बेला मेसेज गर्दै गरौँला नि।
ल ल ल ल ल ल ल ल ल।